होइन, यो धार्मिकता हो भनेर सिकाउनु भएको थियो। हेलो एभ्रिवान, प्रणाम। सबैमा सबजना सकुशल हुनुहुन्छ होला। भोलि चाहिँ एकदम क्रिसमस डे हो। सबैजनालाई ह्याप्पी क्रिसमस डे। क्रिसमस डेको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहेँ। जय क्रिसमस डे। अहिले चाहिँ संसारभर एकदम भव्य रूपमा चाहिँ क्रिसमस डेको भाइब्रेसन चलिरहेको छ, एकदम सेलिब्रेसन प्रिपेयर चलिरहेको छ। र यो संसारमा चाहिँ येशू ख्रीष्टले कहिले पनि रिलिजन भनेर सिकाउनु भएन, रिलिजन हो भनेर भन्नु भएन, यो चाहिँ रिलिजियसनेस हो भनेर भन्नुभयो। धर्म होइन, यो धार्मिकता हो भनेर सिकाउनु भएको थियो। तर संसारमा के भइदियो, धर्मको व्यापक प्रचार प्रसार भयो। खासमा येशू ख्रीष्टले चाहिँ ध्यान साधना, प्रेमिल बन र चेतनालाई हेर भनेर सिकाउनु भएको हो खासमा। तर चेतनाको अनुभूति कम भएको कारण धर्मको प्रचार भयो। उहाँले कहिले पनि धर्मको बारेमा बोल्नु नै भएको छैन, धर्म सिकाउनु भएकै होइन, उहाँले धार्मिकता सिकाउनु भएको हो। तर संसारमा धर्मको प्रचार प्रसारसँगै धर्मको व्यापार पनि भइरहेको छ अहिले संसारमा, पश्चिमी मुलुकमा पनि छ र संसारभर नै छ। अनि सबैजनालाई चाहिँ मैले चाहिँ अब आफ्नो मनको भाव राख्न मन लाग्यो। खासमा धर्म कहिले पनि सिकाउनु भएको होइन, ध्यान साधना बुद्धले जस्तो सिकाउनु भएको थियो, उहाँ पनि एउटा बुद्ध पुरुषको हिसाबले सिकाउनु भएको थियो, ध्यान साधना, प्रेमिल बन र चेतनालाई हेर भनेर सिकाउनु भएको थियो। तर संसारमा उहाँले सिकाउनु भएको भन्दा अपोजिटतर्फ गयो संसार। चर्चहरू बन्न थाले येशू ख्रीष्टको नाउँमा, डर त्रासहरू फैलिन थाले। पाप गर्यो भने चाहिँ यो हुन्छ, पाप कर्म गर्यो भने यो सजाय हुन्छ भनेर अहिले विश्वभर अर्कै मोड लियो। येशू ख्रीष्टको नाउँमा चाहिँ धर्मको मोड लियो र संसारभर यसरी फैलिएको छ। तैपनि येशू ख्रीष्टले चाहिँ राम्रो धार्मिकता नै सिकाउनु भएको हो। अन्त्यमा यति भन्न चाहेँ। हस्, thank you, प्रणाम। चिया पिउँ, मस्त रहौँ है।